छन् तिनीहरू। वाह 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 वाह। अब छत्र साईको के आउँछ है त? छत्र साई
ए सुन जेठान तिम्री बहिनी वचन लाउँछिन् दरो, सुन जेठान तिम्री बहिनी वचन लाउँछन् दरो, गुरुङको ज्वाइँ भइसके त रक्सी खानै
वचन लाउँछिन् दरो परो, गुरुङको चाहिँ भइसकेपछि रक्सी खानु पर्यो। आहा, यो भिडियो कतिलाई मन परेको छ, कतिले पुरा भिडियो हेर्न चाहनु भएको छ, पक्कै पनि कमेन्ट गर्न नबिर्सनु होला। मैले चाहिँ अन्तिममा यो भिडियो अझै थोरै देखाउने छु। सुरुमा चाहिँ यो भिडियोको बारेमा थोरै चर्चाहरू गर्नतिर लागौँ। यो भिडियो पछिल्लो समयमा चाहिँ फेसबुक रिल र चाहिँ युट्युबको सर्ट भिडियोमा निकै नै भाइरल हुँदै गएको छ। भाइरल चाहिँ के कारणले भएको छ भन्ने विषयमा धेरै दर्शक श्रोताहरूको मनमा लागिरहेको होला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि जनाउन सक्नुहुनेछ र चाहिँ मेरो मनमा लागेका कुराहरू पनि केही कुरा तपाईँहरूसम्म चाहिँ सार्वजनिक गर्न चाहन्छु र चाहिँ मैले भन्न चाहन्छु। जुन यो भिडियो चाहिँ धेरै दर्शक श्रोताहरूले पछिल्लो समयमा रुचाएर सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूमा चाहिँ भाइरल गराउनुको कारणहरू के छन् त भन्दाखेरि चाहिँ पहिलो कारण चाहिँ छत्र साही र काजल जोशीको लामो समयपछि भिडियो आउनु। किनभने छत्र काजल भाग 1, भाग 2, भाग 3, भाग 4 गर्दै धेरै भागहरू आएका थिए यसभन्दा अगाडि इन्द्रेणी.कमको युट्युब च्यानलबाट। र चाहिँ पछिल्लो समयमा चाहिँ छत्र र काजलले गाएका दोहोरीहरू चाहिँ लामो समयपछि अहिले आयो। त्यो कारण एउटा प्रमुख कारण त्यो हुनसक्छ। यो भिडियोलाई चाहिँ धेरै दर्शक श्रोताहरूले रुचाएर जुन चाहिँ भाइरल गराउनुको कारण। अर्को कारण चाहिँ निकै नै रमाइलो छ दोहोरी। छत्र काजलले गाएका ती दोहोरीका टुक्काहरू, ती शब्दहरू यति रमाइला छन् कि सुनम सुनम लागेर सबै कुरा छोडेर एकैछिन सुनम न बसेर भन्ने टाइपका छन् यी दोहोरीका शब्दहरू। निकै रमाइलो भएको कारणले गर्दाखेरि पनि दर्शक श्रोताहरूले रमाइलोपन लिएर होइन यसलाई थोरै काटेर मैले पनि केही प्लेटफर्मतिर राखिदिउँ न त भनेर दर्शक श्रोताहरूले यसरी भाइरल गराएको पनि हुनसक्छ। र चाहिँ अर्को कुरो के छ त भन्दाखेरि चाहिँ जुन अहिलेको अडियो तपाईँहरूले सुन्नुभयो र चाहिँ जुन अहिले भर्खरै छत्र काजलले गाएको गीतको अडियो सुन्नुभयो र चाहिँ त्योभन्दा अगाडिको इन्द्रेणीको चाहिँ नयाँ स्टुडियोबाट आएको अडियो सुन्नुभयो, त्यो अडियोको कारण पनि केही दर्शक श्रोताहरू चाहिँ प्रभावित हुनुभएको छ अहिलेको यो भिडियोबाट। कारण के हो त भन्दाखेरि चाहिँ जुन चाहिँ अडियोमा अहिले भर्खरै मात्र छत्र साईले गाएको, छत्र र काजलले गाएको यो दोहोरीको अडियो सुन्ने बित्तिकै जुन दोहोरी हेर्न भनेर त्यही ठाउँमा प्रत्यक्ष दोहोरी हेर्छु भनेर पुग्नुभएका दर्शक श्रोताहरूले आफूले रमाइलो गरेको, आफूले रमाइलो लिएको रमाइलोपनलाई व्यक्त गर्न पाउनु भएको छ। कसरी रमाइलोपनलाई व्यक्त गर्न पाउनु भएको छ त भन्दाखेरि चाहिँ त्यहाँ हुटिङ गर्नुभएको छ। शब्द सुन्ने बित्तिकै उहाँहरूले चाहिँ जुन चाहिँ चिच्याएर अथवा चाहिँ आफूले चाहिँ जसरी रमाइलो महसुस गरिरहेको छ त्यसलाई चाहिँ आवाजबाट चाहिँ व्यक्त गर्नुभएको छ। त्यहाँनिर चाहिँ हुटिङ पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। जुन चाहिँ त्यो हुटिङ सुनिसकेपछि के छ त भन्दाखेरि चाहिँ दर्शक श्रोताहरूले हेर्ने दर्शक श्रोताहरूका लागि पनि आनन्द र रमाइलो, अझै रमाइलो महसुस हुन्छ। किनभने जुन अहिले इन्द्रेणीको नयाँ स्टुडियोबाट चाहिँ जसरी अडियोहरू आइरहेका छन् त्यहाँनिर तपाईँहरूले चाहिँ त्यहाँ प्रत्यक्ष दोहोरी हेर्न गएका दर्शक श्रोताहरूको चाहिँ तपाईँहरूले विशेष गरेर रमाइलोपनलाई चाहिँ व्यक्त गरेको सुन्न पाउनु भएको छैन। यसभन्दा अगाडि जुन नयाँ स्टुडियो बन्नुभन्दा अगाडि चाहिँ जति पनि लाइभ दोहोरीहरू इन्द्रेणीबाट रेकर्डिङ भएका हुन्थे त्यतिखेर चाहिँ दर्शक श्रोताहरूले के के सुन्न पाउनु भएको थियो त भन्दाखेरि चाहिँ सबै सुन्न पाउनु भएको थियो। जुन गायक गायिका सँगसँगै बाजा बजाउने उहाँ जति पनि हुनुहुन्छ उहाँहरूको बाजा सँगसँगै के त भन्दाखेरि त्यहाँनिर जुन प्रत्यक्ष दोहोरी हेर्न जान्छु भनेर दर्शक जति पनि जानुहुन्छ इन्द्रेणीमा गएका दर्शकहरूको रमाइलोपन पनि भिडियो सँगसँगै अडियोमा पनि व्यक्त भएको तपाईँले सुन्न पाउनु भएको थियो। त्यतिखेर निकै नै रमाइलो महसुस तपाईँहरूले पनि पक्कै पनि गर्दै आउनु भएको थियो। तिनवटा कारण भयो होइन। त्यस्तै गरी जुन चाहिँ अहिलेको जुन यो भिडियो सुन्नुभयो त्यो भिडियो सुन्ने बित्तिकै दर्शक श्रोताहरूलाई के लाग्छ त भन्दाखेरि चाहिँ एकदमै रमाइलो महसुस भएको प्रमुख कारण भयो जुन चाहिँ ती शब्दहरूले गर्दाखेरि। दोस्रो कुरो चाहिँ छत्र साही र काजल जोशीको लामो समयसम्म चाहिँ लाइभ दोहोरी नआउनु अर्को कारण। अर्को कारण चाहिँ जुन अडियोमा चाहिँ रमाइलोपन हुनु, जति पनि त्यहाँनिर देख्नुहुन्छ, जुन भिडियोमा जति पनि देखिन्छ गायक गायिका सँगसँगै अगाडि पछाडि जति पनि बसेका दर्शकहरू, प्रत्यक्ष दोहोरी हेर्न गएका दर्शकहरू, उहाँहरूको पनि रमाइलोपनलाई समावेश गरिएको छ अडियो सँगसँगै भिडियोमा। यो कारणले गर्दाखेरि धेरै दर्शक श्रोताहरूले रुचाउँदै आउनु भएको छ। र चाहिँ थोरै कुरा गरौँ छत्र साही र काजल जोशी। तपाईँले पक्कै पनि योभन्दा अगाडि सुन्दै आउनु भएको थियो होला, बुढापाकाहरूले भन्दै आउनु भएको थियो, भनेको कुरा सुन्दै आउनु भएको थियो होला, हामीहरूले त दोहोरी गाएर बिहे गरेको नि, रातभरि दोहोरी गाउने, जसले जित्छ उसैले लैजाने चलन थियो भनेर तपाईँहरूले सुन्दै आउनु भएको थियो होला। छत्र साही र काजल जोशीमा पनि यो थोरै मेल खान जान्छ है यो कुरा। अहिले छत्र साही र काजल जोशीले पनि यो भिडियो हेर्नु भएको छ भने मैले भन्छु तपाईँहरू दुवैजनाको दम्पति, दुवैजनाको जोडीमा पनि यो थोरै मेल खान जान्छ। किनभने काजल जोशी आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नका लागि धेरै ठाउँमा घुम्दै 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 इन्द्रेणीसम्म आउनुभयो। इन्द्रेणीमा आइसकेपछि त तपाईँहरू दुवैजनाको भेटघाट भयो। इन्द्रेणीमा आइसकेपछि भेटघाट भएको कुरा तपाईँहरूले पनि स्वीकार गर्नुभएको छ। यसभन्दा अगाडिका विभिन्न टेलिभिजनहरूका अन्तर्वार्ता सँगसँगै विभिन्न सामाजिक सञ्जालका अन्तर्वार्ताहरूमा तपाईँहरूले स्वीकार गर्दै आउनुभएको छ। र चाहिँ दोहोरीमा जुन दोहोरी गाउन थाल्नुभयो, दोहोरी गाए सँगसँगै दर्शक श्रोताहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। उहाँहरू बाहिरका अन्य कार्यक्रमहरूमा जाँदाखेरि पनि छत्र गएर काजल नजाँदाखेरि छत्रलाई काजल जोशी खोइ भनेर सोध्ने, जुन चाहिँ काजल जोशी गएर छत्र साही नजाँदाखेरि छत्र साही खोइ भनेर दुवैजनालाई सोध्ने गर्नुहुन्थ्यो। जुन चाहिँ स्टेज प्रोग्रामहरूमा जाने क्रममा पनि धेरै दर्शक श्रोताहरूले प्रत्यक्ष छत्र र काजललाई हेर्न आउने दर्शक श्रोताहरूले त्यो भइसकेपछि के भयो त भन्दाखेरि दुवैजनाको एकअर्कामा माया बसे जस्तो भयो। अनि एकअर्काले भने, एकअर्काले भनिसकेपछि आफ्नो परिवारलाई गएर भनिसकेपछि बिहे भएको हो भन्दाखेरि त यो त एक प्रकारले भन्दाखेरि चाहिँ दोहोरीबाटै बिहे भएको भनेर पनि हामीहरूले बुझ्न सकिन्छ। र चाहिँ उहाँहरूले पनि भन्दै आउनु भएको छ। विशेष गरी दोहोरी गाउँदै गर्दाखेरि पनि धेरै दर्शक श्रोताहरूले त्यतिखेर बिहे हुनु पहिला जुन इन्द्रेणी.कमबाट जति पनि भिडियोहरू आउँछन् सँगसँगै हामीहरूले पनि जति पनि अन्तर्वार्ताहरू सार्वजनिक गरेका हुन्थ्यौँ ती अन्तर्वार्तामा धेरै दर्शक श्रोताहरूले उहाँहरूलाई विवाहको लागि धेरै प्रस्ताव गर्नुहुन्थ्यो। र चाहिँ पछिल्लो समयमा यसरी धेरै दोहोरी गाएर छत्र काजल भाग 1 भाग 2 भाग 3 गर्दै गर्दै दोहोरी गाउँदै गाउँदै जसरी उहाँहरूको चाहिँ विवाह भयो, विवाह भइसकेपछि छत्र साही र काजल जोशीका धेरै लाइभ दोहोरीहरू आएका थिएनन्। किनभने जति पनि छत्र साईका फ्यानहरू हुनुहुन्छ, जति पनि काजल जोशीका फ्यानहरू हुनुहुन्छ, उहाँहरूले त दुवैजनाको कस्तो होला दोहोरी, कहिले सुन्न पाइएला, कस्तो खालको गीत गाउलान्, अब पहिला लभ परेका कुरा गरे, त्यसपछि चाहिँ बिहे हुँदैन कि भन्ने टाइपका कुरा गरे, त्यसपछि चाहिँ बिहे हुन्छ भन्ने टाइपका कुरा गरे, त्यसपछि चाहिँ बिहे भइसक्यो अब के गर्ने कसो गर्ने भन्ने टाइपका सबै दोहोरीबाटै कुरा गरे। अब चाहिँ छत्र साही र काजल जोशीको के कुरा आउला, के कुरा गर्लान्, यिनीहरूले चाहिँ आफ्नै जीवनसँग मेल खाएका जुन शब्दहरू लगभग लगभग दोहोरीमा समावेश गरेका छन्, यस पछाडि चाहिँ के भन्लान् है भन्ने चाहिँ धेरै छत्र साही र काजल जोशीका फ्यानहरू पनि प्रतीक्षामा रहनु भएको थियो। प्रतीक्षामा रहे सँगसँगै अहिले भर्खर मात्र इन्द्रेणी.कमको फेसबुक पेजबाट यो भिडियो जुन यो दोहोरी आइसकेपछि धेरै दर्शक श्रोताहरूले खुसी हुँदै यसलाई सामाजिक सञ्जालतिर भाइरल गराउँदै आउनु भएको छ। र चाहिँ विशेष गरी यतिखेर नेपालमा टिकटक ब्यान हुन्थेन भने मलाई लाग्छ यो लाइभ दोहोरीले चाहिँ टिकटक निकै नै खाएको हुन्थ्यो, निकै नै भाइरल भएको हुन्थ्यो सायद टिकटकतिर। यतिखेर नेपालमा टिकटक ब्यान छ। टिकटक ब्यान भइसकेपछि पनि यतिखेर फेसबुक रिल सँगसँगै युट्युबका सर्ट भिडियोहरूमा यो भिडियो भाइरल भएको छ। तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि छत्र साही र काजल जोशीलाई के भन्न चाहनुहुन्छ र चाहिँ छत्र साही र काजल जोशीले गाएको भिडियो निरन्तर इन्द्रेणी.कमबाट आउनपर्छ है भन्ने खालका तपाईँको आफ्नो मनमा पनि केही प्रतिक्रियाहरू छन् भने तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला। किनभने यो भिडियो छत्र साही र काजल जोशीले पनि हेर्नुहुन्छ, सँगसँगै इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलले पनि हेर्नुहुन्छ होला। र चाहिँ उहाँहरूले मैले थोरै भिडियो क्लिप चाहिँ मेरा दर्शक श्रोताहरूलाई पनि देखाइदिउँ, मेरा दर्शक श्रोताहरूलाई पनि सुनाइदिउँ भनेर थोरै भिडियो क्लिप हाल्दै गर्दाखेरि चाहिँ नरिसाउनु होला भनेर म यहाँबाट इन्द्रेणीका सञ्चालक कृष्ण कँडेल सँगसँगै होल इन्द्रेणी टिमलाई पनि भनेर भन्न चाहन्छु। र चाहिँ दर्शक श्रोताहरूको प्रतीक्षा अनुरूप छिटोभन्दा छिटो इन्द्रेणी.कमबाट छत्र साही र काजल जोशीको पछिल्लो समयका गतिविधिको विषयमा उहाँहरूले जति पनि दोहोरी गाउँदै आउनु भएको छ, उहाँहरू दुवैजनाको गतिविधिको विषयमा दोहोरी गाउँदै आउनु भएको छ। र चाहिँ अब आउने लाइभ दोहोरी चाहिँ कस्तो किसिमको गतिविधि भएको होला छत्र साही र काजल जोशीको, कतिपय दर्शक श्रोताहरूलाई लाग्ला काजल जोशीले कहिले छोरो पाउने होला, छत्र साही र काजल जोशीको चाहिँ कहिले छोराछोरी हेर्न पाइने होला भन्ने लाग्न सक्छ होइन। यस्ता यस्ता कुराहरू धेरै दर्शक श्रोताहरूको मनमा गुन्जिराखेको छ, मनमा उब्जिराखेको छ। त्यो कुराहरू मेटाउनका लागि एउटा दोहोरी छत्र साहीले र काजल जोशीले कहिले गाउँदाखेरि ठिक हुन्छ, तपाईँहरू कतिजना प्रतीक्षामा हुनुहुन्छ, आफ्ना मनमा लागेका कुराहरू जति छन् कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै यस पछाडि थोरै फेरि पनि छत्र साही र काजल जोशीको बाँकी टुक्काहरू सुनिसकेपछि म पनि बिदा हुनेछु। हवस् त, नमस्ते।
घर हेर कति ठुलो छ मैले कम्मर कस्छु, ए घर हेर पाँच तले छ मैले कम्मर कस्छु, धेरै वचन लायो भने माइत आएर बस्छु।
के टेन्सन छ होइन सर? ए जेठान साहबको सम्पत्ति छ, कार चढेर हिँड्छु, तिमी माइत आयौ भने घर ज्वाइँ बनिदिन्छु।
ए अझै पनि हेप्छौ मलाई यति दाइजो दिँदै, दाइले बिहेमा कति दाइजो दिनुभयो? ए अझै पनि हेप्छौ मलाई यति दाइजो दिँदै, मेरो दाइको रिस कडा छ घाँटी छिन्छन् सिधै।